प्रत्येक वर्ष एसईईमा सोधिने यो लिनियर प्रोग्रामिङको क्वेसनमा धेरै जस्तो विद्यार्थीले म्याक्सिमम र मिनिमम भ्यालु निकालिसकेपछि पनि पुरा अङ्क ल्याउन सक्नुहुन्न। त्यसको एकमात्र कारण भनेको विद्यार्थीहरूले जुन तरिकाको प्रेजेन्टेसन ग्राफमा दिनुहुन्छ त्यही तपाईहरुको सबभन्दा ठुलो कमजोरी हो। त्यसकारण आजको भिडियोमा म तपाईहरुलाई यदि तपाई 4 GPA target गरेर बस्नु भएको छ भने वान अफ the best तरिकाले तपाईले ग्राफ कसरी गर्न सक्नुहुन्छ, यसको प्रेजेन्टेसन तपाईहरुले कसरी दिन सक्नुहुन्छ भन्ने विषयमा यो भिडियो लिएर आएको छु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा मैले तपाईहरुलाई लिनियर प्रोग्रामिङको कुनै पनि क्वेसनमा तपाईले पुरा अङ्क कसरी ल्याउन सक्नुहुन्छ, तपाईले ल्याङ्ग्वेज कसरी लेख्ने, तपाईले पोइन्टमा कसरी मिस्टेक नगर्ने, ग्राफ तपाईको एक्युरेट कसरी हुन्छ र तपाईले यदि 4 GPA target गरेर बसिरहनु भएको छ, यदि तपाईको 4 GPA ल्याउने लक्ष्य छ भने त्यो 4 GPA लक्ष्य ल्याउनका लागि तपाईको अप्सनल म्याथको पेपरको प्रेजेन्टेसन कस्तो हुनुपर्छ, यो सबै कुरालाई समेट्दै आउनुहोस् आजको भिडियो लेसन सुरु गरौँ। हेर्नुहोस् त के दिएको छ, find the maximum and minimum values of the objective function p under the constraints x minus 2y less or equals to 1, x plus y less or equals to 4, x greater or equals to 0, y greater or equals to 0 दिएको छ भने objective function p is equals to कति दिएको छ, 5x plus 4y दिएको छ भने यो क्वेसनको सोल्युसन हामी के गर्ने, कसरी गर्ने। अब हेर्नुहोस् है, तपाईहरुले डाइरेक्टली क्वेसन लेख्न थाल्नुहुन्छ अनि त्यसपछि ल्याङ्ग्वेज एकदमै छोटो लेख्नुहुन्छ भने तपाईहरुले बुझ्न जरुरी छ। हामी यो 4 मार्क्सको लागि सल्भ गर्दैछौँ भने तपाईले यसको प्रेजेन्टेसन पनि 4 मार्क्सको जस्तै दिनुपर्छ। तपाई 4 GPA ल्याउँछु भनेर अगाडि बढ्नुहुन्छ तर तपाईको कपीको प्रेजेन्टेसन एकदमै लो स्ट्यान्डर्डको छ भने तपाईको मार्क्स पनि त्यो अनुसारको आउँदैन। त्यसकारण आउनुहोस् अब तपाईले यसको प्रेजेन्टेसन कसरी दिनुपर्छ भन्ने कुरा सहित म आजको यो लेसन स्टार्ट गर्दैछु। हेर्नुहोस् त, सबैभन्दा पहिला हामी के गर्दैछौँ भन्दा दिएको इनइक्वालिटिज हामी लेख्दैछौँ। हेर्नुहोस् त, हाम्रो अब्जेक्टिभ फंक्सन यो दिएको छ, इनइक्वालिटिज हामीलाई यो दिएको छ भने हामी सबैभन्दा पहिला हेर्नुहोस् त सल्युसन मैले यहाँ लेख्दैछु। सल्युसन सबैभन्दा पहिला हामी के लेख्दैछौँ, गिभन इनइक्वालिटिजलाई हामी लेख्दैछौँ। हेर्नुहोस् त, गिभन इनइक्वालिटिज, गिभन इनइक्वालिटिज, हेर्नुहोस् त गिभन इनइक्वालिटिजहरू के दिएको छ। सबभन्दा पहिला तपाईँको x minus 2y less or equals to 1 दिएको छ। त्यसपछि तपाईँले यहीँ लेखिदिँदा पनि हुन्छ। त्यसपछि x plus y less or equals to 4 दिएको छ, x greater or equals to 0 दिएको छ भने y greater or equals to कति दिएको छ, 0। अब तपाईहरु मध्ये कति बेला लाग्यो होला यो त यहीँ दिएको छ किन यहाँ लेखेको, तपाईको परीक्षामा यो त तपाईको केमा हुन्छ, यो त तपाईको क्वेसन पेपरमा हुन्छ, यो तपाईको एन्सर सिट हो। सोल्युसन लेखेबाट तपाईको एन्सर सिट हो। एन्सर सिटमा तपाईले सबैभन्दा पहिला दिएको इनइक्वालिटिजहरू के के रहेछ भनेर तपाईले देखाउन जरुरी छ। अब तपाईले इनइक्वालिटिजलाई लेखिसकेपछि अब तपाईले के गर्न जरुरी छ भन्दा यो इनइक्वालिटिजलाई in the form of equation लेख्न जरुरी छ। तपाईले यदि इनइक्वालिटिजको साइन राखेर फ्रम 1, फ्रम 2, फ्रम 3 लेखेर तपाईले इक्वेसन बनाउनु भयो भने तपाई मिस्टेक हुनुहुन्छ। हेर्नुहोस् है, हामीले इक्वेसन बनाउँदा कहिले पनि इनइक्वालिटिजमा यो greater or equals to, sorry greater or स्मलरको हामी साइन युज गर्दैनौँ। हाम्रो जहिले पनि इक्वेसनमा के हुन्छ, इक्वल्स टु को साइन हुन्छ। त्यही भएर हामी लेख्दैछौँ writing the given inequalities in the form of equation. हामी लेख्दैछौँ के, राइटिङ, यहाँ हेर्नुहोस् त, writing the given inequalities in the form of, यहाँ हेर्नुहोस् त, in the form of के, in the form of equation, समीकरणको रूपमा लेख्दैछौँ है। दिएका असमानताहरूलाई हामी के गर्दैछौँ, समीकरणको रूपमा लेख्दैछौँ। जो नेपाली मिडियमको हुनुहुन्छ तपाईहरुले यति कुरा लेख्नु होला। यहाँ हामी दिएका असमानता लेख्दैछौँ, यहाँ हामी दिएका असमानताहरूलाई के गर्दैछौँ, समीकरणको रूपमा लेख्दैछौँ। त्यसो भए हामी सबभन्दा पहिला यसलाई हामी इक्वेसन 1 बनाउँदैछौँ। X minus 2y is equals to 1, मेरो यो भनेको के भयो, यो मेरो इक्वेसन 1 हुन्छ। फेरि मेरो यो हेर्नुहोस् त, x plus y equals to 4, यो मेरो के हुने भयो, यो मेरो इक्वेसन सेकेन्ड हुने भयो। त्यसपछि तपाईँको x equals to 0, यो मेरो इक्वेसन कति हुने भयो, यो मेरो इक्वेसन थर्ड हुने भयो। Y equals to 0, यो मेरो के हुने भयो, यो मेरो इक्वेसन 4 हुने भयो। भनेपछि अब मैले के गर्दैछु, यो चारवटा दिएको इक्वेसनबाट मैले के गर्दैछु भन्दा चारवटा टेबल बनाउँदैछु। हेर्नुहोस् त, यसका लागि मैले टेबल बनाउन जरुरी छ, यसका लागि मैले टेबल बनाउन जरुरी छ, यसका लागि टेबल बनाउन जरुरी छैन। टेबल बनाइसकेपछि तपाईलाई म ग्राफमा तपाईले कसरी भर्ने, ग्राफको प्रेजेन्टेसन तपाईले कसरी गर्नुपर्छ हेर्नुहोस्। तपाईहरुले यहाँनिर मिस्टेक गर्नुहुन्न, तपाईहरुले मजाले चाहिँ टेस्टिङ पोइन्ट दिनुहुन्छ, तपाईले मजाले लेख्नुहुन्छ, इक्वेसन बनाउनुहुन्छ, टेबल बनाउनुहुन्छ, यो त हामीले गरिरहन्छौँ, रेगुलरली गरिरहन्छौँ भन्ने तपाईलाई लाग्यो होला। मैले तपाईलाई के भन्दैछु भन्दा तपाईले जुन ग्राफमा गर्नुहुन्छ, आज म तपाईहरुलाई जुन तरिकाले ग्राफ देखाउँछु, म डेफिनेटली भन्छु तपाईहरुले त्यो तरिकाले ग्राफ डेफिनेटली गर्नुभएको छैन। हेर्नुहोस् है, ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब हेर्नुहोस् त, हामी सबैभन्दा पहिला के गर्दैछौँ भन्दा हामी समीकरण 1बाट, फ्रम इक्वेसन 1बाट हामी के गर्दैछौँ, टेबल बनाउँदैछौँ। हेर्नुहोस् त, अब हामी लेख्दैछौँ फ्रम इक्वेसन 1।
समीकरण 1बाट हेर्नुहोस् है, हामी के गर्दैछौँ भन्दा हामी यहाँ जम्मा दुईवटा भ्यालु लिँदा पनि केही फरक पर्दैन। यहाँ हेर्नुहोस् त, हामी सकेसम्म हामीले तीनवटा भ्यालु लिएर गऱ्यौँ भने मिस्टेक हुँदैन। हाम्रो यक्स अनि हाम्रो वाइ छ भने सबैभन्दा पहिला हामी के गर्दैछौँ, हामी वाइ को भ्यालु 0 राखौँ। यदि हाम्रो वाइ को भ्यालु 0 भयो भने यहाँ हेर्नुहोस् त, यदि हाम्रो वाइ को भ्यालु 0 भयो भने यसमा हेर्नुहोस् है, तपाईँले रफ यसरी तपाईँले के गर्न सक्नुहुन्छ, साइडमा तपाईँले रफ गर्न सक्नुहुन्छ। म मार्कर चेन्ज गर्दैछु ताकि तपाईँहरूलाई बुझाउन निकै सजिलो होस् भन्ने हिसाबले। अब हेर्नुहोस् त, वाइ को भ्यालु 0 हुँदाखेरि यहाँ हेर्नुहोस् है, अब y is equals to 0 भन्दाखेरि x minus 2 into 0 is equals to 1 छ, भनेपछि x minus 0 equals to 1 छ। अब x minus 0 भनेको x is equals to कति हुने रहेछ, x is equals to 1 हुने रहेछ भने x को भ्यालु मैले कति लेख्दैछु, x को भ्यालु मैले 1 लेख्दैछु। त्यस्तै अब तपाईँ के गर्नुहोस् भन्दा y को भ्यालु तपाईँ 1 राख्नुहोस् या 2 राख्नुहोस्। अब मैले मानौ 2 राख्दैछु, हेर्नुहोस् है, अब मैले के गर्दैछु, y को भ्यालु 2 राख्दैछु भने x minus हेर्नुहोस् त, यो भनेको 2 into 2 equals to कति भयो, 1 भयो। हेर्नुहोस् त, x minus 4 equals to कति हुन्छ, 1 हुन्छ। त्यसकारण त x is equals to 1 plus 4 भने कति हुने भयो, 5 हुने भयो। x को भ्यालु मैले कति राख्दैछु, x को भ्यालु मैले 5 राख्दैछु। आशा छ तपाईँहरूले यो भ्यालु निकालेको कुरा स्पष्टसँग बुझ्नुहुन्छ होला। अब हामी के गर्दैछौँ, यो जुन दिएको कुरा छ यसलाई हामी डाइरेक्टली ग्राफमा लेख्दैनौँ। ग्राफमा भर्नुभन्दा पहिला केही कुराहरू तपाईँहरूले यहाँ छुटाउनुहुन्छ। सबभन्दा पहिला हाम्रो पोइन्टहरू छ नि 1, 0 र 5, 2, त्यसलाई हामी के गर्छौँ, त्यसलाई हामी प्लट गर्छौँ भनेर लेख्न जरुरी हुन्छ। हामी लेख्दैछौँ प्लटिङ the points. यहाँ हेर्नुहोस् त, plotting the points कति, 1, 0 and 5, 2 in the graph, in the graph. अब तपाईँले के गर्न सक्नुहुन्छ, अब तपाईँले ग्राफमा प्लट गर्न सक्नुहुन्छ है। ग्राफमा प्लट गर्नुभन्दा पहिले पनि तपाईँले टेस्टिङ पोइन्ट लिन सक्नुहुन्छ। म भने तपाईँलाई के गर्दैछु, स्टेप बाई स्टेप सिकाउँदैछु ताकि तपाईँले इक्जाममा मिस्टेक नगर्नु। अब भने हामी के गर्दैछौँ, अब भने हामी ग्राफमा यसको सोल्युसन गर्दैछौँ। हेर्नुहोस् है त यता, अब हामी ग्राफ यहाँ गर्दैछौँ। यहाँ हेर्नुहोस् है, ग्राफमा हामी के गर्दैछौँ भन्दा सबैभन्दा पहिला हामी इनिसियल पोइन्ट लिँदैछौँ, ओरिजिनल पोइन्ट हामी भन्छौँ यसलाई। हामी यसरी लाइन तान्दैछौँ सबभन्दा पहिला ग्राफमा। हेर्नुहोस् त, स्पष्ट होस् भनेर मैले मार्कर युज गर्दैछु, तपाईँहरूले भने पेन्सिल नै युज गर्नु होला। हेर्नुहोस् है, तपाईँहरूले भने पेन्सिल युज गरेर गर्नुपर्ने हुन्छ ग्राफ इक्जाममा। तपाईँहरूले मार्कर अथवा साइन पेन युज गर्नुहुन्न। यहाँ तपाईँहरूलाई स्पष्ट बनाउनको लागि मैले के गर्दैछु, यहाँ तपाईँको मेरो यहाँ जोइन्ट देखिएको छ, यसरी तपाईँको जोइन्ट पेन्सिलले गर्दा चाहिँ देखिँदैन। अब मैले के गर्दैछु भन्दा मैले मार्कर भन्दा आइडियल मेरो लागि साइन पेन नै हुन्छ होला, त्यसकारण म के गर्दैछु, साइन पेन नै युज गर्दैछु। हेर्नुहोस् त, अब मेरो यहाँबाट हेर्नुहोस् है, त्यसो भए अब हेर्नुहोस् त, मैले के गर्दैछु, यो लाइनलाई हामी यसरी तानिदिउँ। हामीसँग धेरै ठुलो पोइन्ट हामी लिन्नौँ। तपाईँहरूले आफ्नो पोइन्टको आधारमा तपाईँहरूले के गर्ने हो, तपाईँले ग्राफ तान्ने हो है। तपाईँको यदि पोइन्ट टाढा टाढाको छ भने, तपाईँको जस्तै मानौ नेगेटिभतिरको तपाईँको पोइन्टै छैन भने तपाईँले नेगेटिभतिर धेरै साइड छोड्न जरुरी छैन। यदि तपाईँको पोजिटिभतिरको पोइन्ट छैन भने तपाईँहरूले पोजिटिभतिर यतातिर तपाईँले के गर्नु जरुरी छैन, तपाईँले धेरै लामो साइड छोड्न जरुरी छैन है। त्यसकारण तपाईँहरूले आवश्यकता अनुसार आफ्नो ग्राफ चाहिँ के गर्नु होला, आफ्नो ग्राफ तपाईँहरूले बनाउनु होला है। अब यहाँ हेर्नुहोस् त, आशा गर्छु यो देखिन्छ होला। यो हाम्रो भनेको यो हाम्रो इनिसियल पोइन्ट ओ हो। हेर्नुहोस् है, यो हाम्रो इनिसियल पोइन्ट, यसलाई हामी के गर्दैछौँ, यसलाई हामी यक्स लेख्दैछौँ। हेर्नुहोस् है, यसलाई हामी के लेख्दैछौँ, यसलाई हामी यक्स प्राइम लेख्दैछौँ। यो कुरा पनि धेरै जस्तो विद्यार्थीहरूले छुटाउनुहुन्छ। हेर्नुहोस् त, यो तपाईँले छुटाउनै नहुने कुरा हो। हेर्नुहोस् है, यसलाई हामीले वाइ मान्दैछौँ भने यो हाम्रो के हुन्छ, यो हाम्रो वाइ प्राइम हुन्छ। तपाईँले यसरी के गर्नुपर्ने हुन्छ भन्दा यसरी ग्राफमा तपाईँको एक्स एक्सिस कुन हो, एक्स प्राइम कुन हो, वाइ एक्सिस कुन हो र वाइ प्राइम कुन हो भन्ने कुरा तपाईँहरूले स्पष्टसँग देखाउन जरुरी छ। अब हेर्नुहोस् है, हरेक कुरालाई एकदम बारिकीसँग डिटेलमा हेर्नुहोस्। म जे कुरा सिकाउँदैछु एकदमै महत्त्वपूर्ण कुरा सिकाउँदैछु। हेर्नुहोस् है, तपाईँहरूले यदि 4 अङ्क यदि तपाईँले ल्याउन चाहनुहुन्छ भने तपाईँले यो कुराहरू बुझ्न जरुरी छ। अब सबैभन्दा पहिला हेर्नुहोस् त, मेरो जुन पोइन्ट छ त्यो पोइन्ट भनेको 1, 0 र 5, 2 छ। भनेपछि अब हेर्नुहोस् है, मेरो सबैभन्दा ठुलो पोइन्ट भनेको अहिलेलाई मेरो 5 छ। मेरो ग्राफ एकदमै ठुलो भएको कारणले गर्दाखेरि मैले के गर्न सक्छु भन्दा मैले 3वटा स्मल डिभिजन बराबर 1 युनिट अथवा 4वटा स्मल डिभिजन बराबर 1 युनिट मैले लिन पाउँछु। त्यसकारण यहाँ हेर्नुहोस् है, अब यो स्केलको कुरामा धेरै जस्तो विद्यार्थीहरूले बुझ्नुहुन्न के स्केलको कुरा कसरी लेख्ने भन्ने कुरा पनि म सिकाउँदैछु। अब हेर्नुहोस् त, मैले पोइन्ट 1, 0 र 5, 2 पोइन्ट प्लट गर्न पर्यो भने मैले के गर्दैछु भन्दा यहाँ हेर्नुहोस् है, मैले हरेक 4वटा बराबर हेर्नुहोस् त 1 2 3 4 5 बराबर मैले के गर्दैछु, 1 लिँदैछु। यो मेरो 1 भयो। हेर्नुहोस् है, 1 2 3 4 5, फेरि यो मेरो के भयो, यो मेरो 2 भयो। 1 2 3 4 5, यो मेरो के भयो, यो मेरो 3 भयो। फेरि 1 2 3 4 5, यो मेरो के भयो, यो मेरो 4 भयो। फेरि 1 2 3 4 5 भनेको यो मेरो कति भयो, यो मेरो 5 भयो। फेरि 1 2 3 4 5 भनेको यो मेरो कति भयो, 6 भयो। त्यस्तै 1 2 3 4 5 भनेको यो मेरो कति भयो, यो मेरो 7 भयो। अब मैले किन यस्तो टाढा टाढा लिँदैछु भन्दाखेरि ताकि लेन्समा यो कुरा देखियोस् भनेर। अब तपाईहरुले चाहिँ परीक्षामा के गर्नुहोस् भन्दा तपाईहरुले दुईटै इक्वेसनको तपाईहरु पोइन्ट निकाल्नुहुन्छ तपाईहरुले इक्वेसन गर्दाखेरि। त्यसपछि दुवै पोइन्टमा सबभन्दा हाइएस्ट भ्यालु तपाईको मानौँ 7 आयो भने तपाईले 7 भन्दा धेरै ठुलो ग्राफ बनाउन जरुरी छैन। त्यसकारण तपाईले त्यही अनुसार आधारमा, जस्तै अब यहाँ मेरो नेगेटिभ छैन भने मैले अहिले यतातिर यतिलाई मात्र हेरेर है, यतिलाई मात्र हेरेर मानौ अर्को इक्वेसनबाट गर्दाखेरि नेगेटिभ भ्यालु आउन सक्छ। अब अहिले चाहिँ मैले तपाईहरुलाई बुझाउन मैले नर्मल ग्राफै लिएको छु। तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा तपाईको दुईटै इक्वेसनमा यदि नेगेटिभ छैन भने तपाईले ग्राफ यहीँबाट लिँदा पनि हुन्छ। यो जुन मैले बिचको जुन लाइन तानेको छु, जिरोको लाइनबाट मैले तानेको छु, त्यो तपाईले यहाँबाट तान्न पनि पाउनुहुन्छ। तपाईले जिरोको लाइन यहीँ बिचबाट तान्न पर्छ भन्ने छैन कि तपाई यहाँबाट तान्नुहोस्, किन नेगेटिभ तर्फ तपाईको छैन भने तपाईले यहीँ छेउबाट तान्दा पनि केही फरक पर्दैन है। तपाईको नेगेटिभ छैन, मानौ तपाईको पोजिटिभ 15 छ भनेको तपाईको लास्ट पुग्छ। अब तपाईको नेगेटिभमा 1 पनि छैन भनेपछि, माइनसको 1 पनि छैन भनेपछि तपाईले नेगेटिभ लिन जरुरी छैन। तपाईले जिरोको लाइन यसलाई मानेर योभन्दा 1 2 3, किनकि तपाईको कपीमा त थोरै हुन्छ, 1 2 3 4 5 6 7 भनेर तपाईले के गर्न सक्नुहुन्छ, तपाईले लेख्न सक्नुहुन्छ। अब मैले यहाँ के गर्दैछु भन्दा मेरो जुन यो एक्स एक्सिस छ यतातिर मैले के गरेँ, यहाँ हेर्नुहोस् है, तपाईहरूले यो कुरा बुझ्न जरुरी छ। जस्तै मैले कोठा लिएँ के, यहाँ हेर्नुहोस् त, मैले तपाईहरूलाई स्पष्टसँग बुझाउँछु। जस्तै के हुन्छ भन्दा ग्राफमा यहाँ हेर्नुहोस् त, ग्राफमा कस्तो हुन्छ, जस्तै यो एउटा बक्स भयो, एउटा बक्समा यसमा 1 2 3 4 5 6 7 8 गरेर तपाईहरुको पोइन्टहरू हुन्छन्, 10 वटासम्म, 9 10 वटा गरेर तपाईको हुन्छ। भनेपछि यो पुरै एक ढिक्को लिएँ मैले, हेर्नुहोस् त, यो पुरै यहाँ हेर्नुहोस् है, यहाँ म देखाउँदैछु, यो पुरा एक ढिक्को मैले लिएँ भनेपछि मैले कति लिएँ, स्मल हेर्नु त 1 2 3 4 5 6 भनेपछि 10वटा स्मल डिभिजन बराबर मेरो के भइरहेछ, 10वटा स्मल डिभिजन बराबर 1 युनिट भइरहेछ के मेरो। भनेपछि यो मेरो स्केल हो है, यो मेरो एक्स एक्सिसतिरको स्केल हो। अब हेर्नुहोस्, तपाईहरुलाई एउटा कुरा म स्पष्ट गरिदिन चाहन्छु, कतिपय विद्यार्थीले मलाई सोध्नुहुन्छ कि एक्स एक्सिसमा एउटा स्केल युनिट लिने र वाइ एक्सिसमा अर्को स्केल युनिट लिन पाइन्छ कि पाइन्न भन्दा पाइन्छ, डेफिनेटली पाइन्छ है। तपाईको एक्स एक्सिसमा तपाईले जति लिनुभएको छ, वाइ एक्सिसमा तपाईको के हुन सक्छ, वाइ एक्सिसमा तपाईले डिफ्रेन्ट लिन सक्नुहुन्छ है। त्यस कुरामा तपाईले अप्ठ्यारो मान्न पर्दैन। तर के हो, तपाईले यदि एक्स एक्सिसमा अलग र वाइ एक्सिसमा अलग लिनु भएको छ भने तपाईले यो जुन सेतो ब्ल्याङ्क पेपर छ यहाँ तपाईले के गरिदिनुपर्छ, स्केल तपाईले लेख्नुपर्छ। एक्स एक्सिसमा मेरो यति छ, वाइ एक्सिसमा यति छ भन्ने। यही कुरा नबुझेर, यही कुरा नलेखेर, यही कुरामा लेख्दाखेरि धेरै जस्तो विद्यार्थीले 0.5 अङ्क तपाईले यहीँ गुमाउनुहुन्छ। तपाईले स्केल लेख्न जरुरी छ, स्केल बिनाको ग्राफ तपाईको काम छैन। त्यसकारण यहाँ हेर्नुहोस् त, मैले के गर्दैछु भन्दा मैले अहिले भने मैले दुवैतर्फ बराबर लिँदैछु। त्यसकारण हेर्नुहोस् है, अब मेरो फेरि यतातिर हेर्नुहोस् त, मैले नेगेटिभतिर मेरो कुनै पनि छैन, त्यसकारण मैले लिँदिनँ, म 2 3 मात्र लिन्छु जस्ट फर्मालिटीको लागि। माइनसको 1, माइनसको 2, माइनसको 3, माइनसको 4, माइनसको 5 भनेको मेरो कति भयो, यो मेरो माइनसको 1 भयो। मैले पाँचवटा हेर्नुहोस् त, एउटा बक्स, दुईटा बक्स, तिनवटा बक्स, चारवटा बक्स, पाँचवटा बक्स बराबर 1 युनिट लिँदैछु। त्यस्तै मेरो 1 2 3 4 5 भनेको यो मेरो कति भयो, यो मेरो माइनसको 2 भयो। अहिले मलाई यति आवश्यक छ, मैले यति लेख्दैछु है। अब मेरो स्केलको कुरा गरौँ न, हेर्नुहोस् है, म वाइ एक्सिसतिर पनि त्यही गर्दैछु। हेर्नुहोस् त, वाइ एक्सिसतिर मेरो कति छ, वाइतिर मेरो म्याक्सिमम भ्यालु 2 छ भनेपछि मैले के गर्दैछु हेर्नुहोस् है, मैले 3 4 सम्म लिन्छु। मैले कति गर्दैछु, यो 1, यो 2, यो 3, यो 4, यो 5 भनेको मेरो कति भयो, यो 5 भनेको मेरो 1 भयो। हेर्नुहोस् त, यो 5 भनेको मेरो के हुन्छ, 1 हुन्छ। फेरि 1 2 3 4 5 भनेको यो मेरो कति हुन्छ, यो मेरो 2 हुन्छ। फेरि 1 2 3 4 5 भनेको हेर्नुहोस् त, आँखा तिरमिरी भइसक्छ मेरो। हेर्नुहोस् त, यो भनेको मेरो 3 लिँदैछु। अब त्यस्तै फेरि 1 2 3 4 5 भनेको यो मेरो कति लिँदैछु, यो मैले 4 लिँदैछु है। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला तपाईँले पोइन्ट कसरी लिने भन्ने कुरा। त्यस्तै फेरि यहाँ हेर्नुहोस् त, यो 0 भयो, यो भनेको 1, यो भनेको 2, यो भनेको 3, यो भनेको 4, यो भनेको 5, यो बराबर मेरो के हुन्छ, माइनसको 1 हुन्छ। फेरि 1 2 3 4 5 भनेको यो मेरो कति हुन्छ, माइनसको 2 हुन्छ। भनेपछि मैले हेर्नुहोस् त, अब म यहाँ स्केल लेख्दैछु। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई बुझाउनको लागि म यहाँ लेख्दैछु स्केल है। स्केल मेरो कति भयो, तपाईँहरूले यहाँ सेतोमा लेख्नु होला है, सेतोमा। हेर्नुहोस् त, स्केल भनेको मेरो के भयो, हेर्नुहोस् है, मेरो के छ, एउटा बक्स 10वटा, दुईटा बक्स 20वटा, तिनवटा बक्स 30वटा, चारवटा बक्स चारवटा, पाँचवटा बक्स 50वटा भनेपछि 50वटा स्मल डिभिजन बराबर मेरो कति छ, 1 युनिट। यदि तपाईँले यसरी एउटा पुरा बक्स लिनुभएको छ भने तपाईँको कति भयो, तपाईँको 10 small division is equals to 1 unit भयो। तपाईँले यसमा आधी मात्र लिनुहुन्छ नि कहिलेकाहीँ, हेर्नुहोस् त, यसैलाई तपाईँले यहाँ 1 लेख्नुहुन्छ अनि यसैलाई यहाँ तपाईँले 2 लेख्नुहुन्छ भने 5 स्मल डिभिजन बराबर 1 युनिट है, अथवा 10 स्मल डिभिजन बराबर 2 युनिट तपाईँले यसरी लेख्न जरुरी छ। स्केलको कुरा तपाईँहरूले बुझ्नुभयो होला। हेर्नुहोस् है, स्केल मेरो कति छ, मेरो 50 small division is equals to, हेर्नुहोस् त, 50 स्मल डिभिजन इक्वल्स टु मैले कति लेख्दैछु, 1 युनिट लेख्दैछु। तपाईँहरूले डिभिजनलाई DIVISION लेखिरहन जरुरी पनि छैन, तपाईँहरूले डिभिजनलाई यति लेखे पनि केही फरक पर्दैन। तपाईँहरूले यसरी हाइलाइट नगर्नुहोस् है, तपाईँले एकदम सिधा अक्षरले के गर्नुहोस्, पेन्सिलले या पेनले, तपाईँले पेनले लेखिदिनुहोस्, पेनले तपाईँले यहाँ लेखिदिनुहोस्। यतातिर तपाईँले पेनले छुँदै नछुनुहोस्, पेनले तपाईँले यता छुन्ने होइन, तपाईँले पेन्सिल। अब हेर्नुहोस्, पेन्सिलको केसमा कुरा गर्ने हो भने तपाईँले सबैभन्दा पहिला धेरै जस्तो विद्यार्थीले ब्लन्ट पेन्सिल लिनुहुन्छ कि बोधो पेन्सिल। अनि तपाईँले जब लाइन तान्नुहुन्छ नि तपाईँको लाइन कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरूले जब लाइन तान्नुहुन्छ तपाईँ लाइन यसरी तान्नुहुन्छ, हेर्नुहोस् है, ब्लन्ट पेन्सिल लिएर यस्तो मोटो तान्नुहुन्छ कि। अनि के हुन्छ भन्दाखेरि अझ कतिपय विद्यार्थीले के गर्नुहुन्छ, यसैको माथि डबल आउनुहुन्छ, यसरी यसरी डबल आउनुहुन्छ, अनि तपाईँको लाइन यसरी दुईटा जान्छ। यस्तो गल्ती तपाईँले गर्दै नगर्नुहोस्। तपाईँले एउटा सिधा तिखो पेन्सिल, धेरै तिखो पनि होइन, एकदमै तिखो भयो भने पेन्सिल भाँचिन्छ, फेरि त्यही भाँचेको पेन्सिलले गोलो बनाएर यस्तो मोटो खालको बनाउँछ। लाइन तपाईँको स्ट्रेट हुनुपर्छ। यहाँ हामीले बनाउने भनेको साइमल्टेनियस लाइन हो, त्यो भनेको तपाईँको के हुनुपर्छ, यस्तो स्ट्रेट सिधा हुनुपर्छ, एकदम सिधा देखिनुपर्छ, एकदम मसिनो देखिनुपर्छ है। तपाईँहरूले यस्ता धेरै कुराहरू छन् जुन तपाईँहरूले ख्याल गर्नुपर्छ। त्यही भएर अल्छी नगरिकन, मलाई थाहा छ तपाईँहरूलाई अल्छी लाग्यो होला, तपाईँहरूलाई बानी छैन नि त यसरी बसेर युट्युबमा या कुनै पनि टिचरले पढाउँदाखेरि यसरी ध्यान दिएर हेर्ने। तपाईँ हेर्नुहोस्, मलाई आज हेर्नुभयो भने तपाईँले यहाँबाट 4 अङ्क लिएर घर जानुहुन्छ आज। हुन त तपाईँहरू यति बेला घरै हुनुहुन्छ, तपाईँहरूले यदि मलाई यहाँ ध्यान दिनुभयो भने तपाईँले यो 4 अङ्क आज झोलामा हालेर यसै दिन गए हुन्छ, अरू टेन्सन लिनै पर्दैन तपाईँहरूले। यहाँ हेर्नुहोस् है, अब तपाईँहरूलाई मैले के गराउँदैछु भन्दा मैले जुन यो पोइन्टहरू लिएछु, यो पोइन्टहरू मैले अब यहाँनिर एउटा इम्पोर्टेन्ट हेर्नुहोस् है, यही हो। तपाईँहरूमध्ये कतिपयजनाले यहाँसम्म गर्नुहुन्छ होला, तर अब मैले जे भन्दैछु त्यो तपाईँहरूले गर्नु भएको छैन। ल हेर्नुहोस् है, म डेफिनेटली भनिदिन्छु। हेर्नुहोस्, 1, 0 छ। अब हेर्नुहोस्, एक्स एक्सिसतिर 1 छ, वाइ एक्सिसतिर 0 छ। अब ग्राफमा प्लट गर्न आउँदैन भने यहाँ हेर्नुहोस् त कस्तो हुन्छ भन्दाखेरि एक्स एक्सिसतिर 1 भनेपछि वाइ एक्सिसतिर 0 भनेपछि यो पोइन्ट, यो पोइन्ट। अब हेर्नुहोस् है, मैले यो पोइन्ट, मैले यहाँ टिक लगाएको छैन, म तपाईँहरूलाई भन्छु। हेर्नुहोस् त, तपाईँहरूले नढाँटिकन अनेस्ट भएर भन्नुहोस्। तपाईँहरूले जस्तै यो ग्राफ भयो तपाईँहरूको, यो मानौ यो 1, 0 छ भने अब तपाईँको यो पोइन्ट छ भने अब तपाईँहरूले के गर्नुहुन्छ, यो पोइन्टमा तपाईँहरूले यसरी गोलो लाउनुहुन्छ कि लाउनुहुन्न, दसैँको टिका लगाइदिए जसरी है। तपाईँहरूले यो गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। हेर्नुहोस् है, तपाईँहरूले गर्नुहुन्छ, मलाई थाहा छ। हो, मनले भनिरहनु भएको छ गर्छु भनेर, तपाईँले यहाँ मुखले नभने पनि मलाई थाहा छ तपाईँहरूले गर्नुहुन्छ, मैले देखेको छु तपाईँहरूले यस्तो गर्नुहुन्छ। यस्तो गर्ने होइन है। अब यस्तो किन नगर्ने भन्नुहुन्छ, यदि कोही टिचर साथीहरूले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि तपाईँको घरको बच्चाले यदि यस्तो गरिरहनु भएको छ भने यस्तो कुरामा तपाईँहरूले बच्चाहरूलाई समझदारी का साथ तपाईँहरूले सम्झाउनु होला, उनीहरूलाई गाली नगरिकन तपाईँहरूले सम्झाउनु होला। यहाँ हेर्नुहोस् त किन हुन्छ भन्दा, जस्तै हामीले हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, हामी यसरी लिँदैछौँ, यो पोइन्ट हाम्रो 1, 0 हो भने, 1, 0 हो भने यो पोइन्ट यसरी लिन जरुरी छ क्या। अब यसलाई यसरी लिएपछि हामी के गर्छौँ, यसलाई हामी यसरी गोलो बनाइदियौँ भने अब हेर्नुहोस् त 1, 0 को जुन लाइन छ, यदि हामीले यसरी लियौँ भने त के हुन्छ, हामीले यहाँबाट यसरी एउटा लाइन तान्छौँ, यसरी पनि जान सक्छ। अब यो लाइनलाई करेक्ट मान्ने कि अर्को लाइन यसरी यहीँबाट यसरी तानेर यसलाई छुन त त्यही पोइन्टलाई छोडेको छ, तर एक्ज्याक्टली 1, 0बाट लाइन गएको लाइन यो भन्ने कि यो भन्ने, यहाँनिर समस्या हुन्छ, यहाँनिर कन्फ्युजन हुन्छ। यही धेरै जस्तो विद्यार्थीहरूले मिस्टेक गर्नुहुन्छ, जसको कारणले हेर्नुहोस् है, मैले त यत्रो दिन गर्दै आएको छु केही भएन भन्नुहुन्छ भने यही मिस्टेकले तपाईँको एसईमा एक पोइन्ट यताउति भयो भने तपाईँको म्याक्सिमम र मिनिमम भ्यालु बिग्रिन सक्छ। मानौ तपाईँको एक पोइन्ट यता आयो, तपाईँको यो पोइन्ट कति थियो, 1, 0 थियो, जहाँ तपाईँको कुनै एउटा कर्नर बन्थ्यो। तपाईँले अब हेर्दाखेरि के भइदियो भन्दाखेरि तपाईँले यसो गर्दाखेरि के हुनसक्छ, यति पोइन्ट यता परिदिन सक्छ, अथवा यो त 1, 0बाट गयो, यो लाइन यसरी गएर के हुनसक्छ, कर्नर यहाँ बन्ने साटो यहाँ बनिदियो भने तपाईँले अब यो पोइन्ट लिनुहुन्छ, यो पोइन्ट लिँदाखेरि म्याक्सिमम भ्यालु तपाईँको यहाँ आएको थियो होला, मानौ म्याक्सिमम भ्यालु तपाईँको यहाँ 51 आएको थियो होला, तर तपाईँको म्याक्सिमम भ्यालु 52 आयो भने त गएन मार्क्स, गयो नि, कम्प्लिट 4 मार्क्सै गयो होइन। ग्राफमा मिस्टेक भयो त्यो कुरा त अलग छ, तपाईँको त केमा पनि गयो, तपाईँको त म्याक्सिमम र मिनिमममा पनि गयो। त्यसकारण तपाईँहरूले पोइन्ट लिने बेलामा यहाँ यसरी गोलो लगाएर दसैँको टिका लगाउन जरुरी छैन। तपाईँहरूले के गर्नुहोस्, सिम्पल एउटा पोइन्ट लिनुहोस्, यो कुरा तपाईँहरूले हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् त, यो कुरा पनि मैले कक्षा 10 मा पढ्दाखेरि एकजना मेरो सर हुनुहुन्थ्यो, उहाँले मलाई सिकाउनु भएको कुरा मैले तपाईँहरूलाई सिकाएँ है। त्यहाँबाट यतासम्म मैले जब जब मैले ग्राफ गरेको छु, जब जब मैले ग्राफ पढाएको छु या पढेको छु, त्यति बेला मैले गरेको यही छु। मेरो प्रत्येक विद्यार्थीले यही गर्नुहुन्छ, तपाईँहरूले पनि यही गर्न जरुरी छ है। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ भन्दा 1, 0 भन्ने जुन यो पोइन्ट छ यसलाई हामी प्लट गर्दैछौँ। हेर्नुहोस् त, अब तपाईँहरूले फेरि यहाँ तपाईँलाई यस्तो बानी लगाइसक्यो होला होइन, आज तपाईँले नयाँ कुरा सिक्दै हुनुहुन्छ। मैले यसरी एउटा पोइन्ट यति लिँदैछु अनि यसलाई मैले के गर्दैछु, यसरी गोलो लाउँदैछु, त्यहाँ क्यामेरामा भने देखिन्न होला। हेर्नुहोस् है, मैले के गर्दैछु, जुन इन्टरसेक्ट छ यहाँ मैले यसरी लगाउँदैछु है। जस्तै यहाँ हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्नुहुन्छ होला। हेर्नुहोस् है, मेरो के छ भन्दा यस्तो हुन्छ नि ग्राफ त एकअर्कामा क्रस हुन्छ नि, यसरी क्रस हुन्छ नि। अब मैले कहाँ हो त थोप्लो लगाउने भन्दा यहाँ मैले थोप्लो लगाउने हो, यसरी यहाँ मैले थोप्लो लगाउने हो र यसलाई मैले के गर्दै यसरी गोलो बनाउँदैछु ताकि मेरो जुन लाइन छ जब मैले लाइन यसरी काट्छु तब त्यो के होस्, यसरी बिचबाट इन्टरसेक्टिङ पोइन्टबाटै के गरोस्, लाइन मेरो जाओस् है। अब तपाईँ यस्तो खालको विद्यार्थी बन्नुहुन्छ कि तपाईँ यस्तो खालको विद्यार्थी बन्नुहुन्छ, आफै सोच्नुहोस्। यस्तो खालको विद्यार्थी बन्नुहुन्छ है। तपाईँले यस्तो गर्दा तपाईँको यो हुने सम्भावना बढी हुन्छ। तपाईँ यस्तो खालको विद्यार्थी बन्नुहोस्, तपाईँको 4 GPA आउँछ। अझ हेर्नुहोस् है, सकियो। त्यसो भए अब भिडियो छोडेर घर जाऊँ होइन, यहाँ अझै धेरै कुराहरू छ, धेरै कुरा सिकाउन छ तपाईँलाई, जसले तपाईँको 4 मार्क्स तपाईँको यसबाट तपाईँको कटौती हुन्छ। त्यसकारण हेर्नुहोस् त, अब 1, 0लाई मैले के गरेँ, मैले यसरी यहाँ पोइन्ट लगाएँ। अर्को भनेको मेरो कति छ, 5, 2 छ। हेर्नुहोस् त पोजिटिभतिर मेरो 5 यहाँ छ, 2 भनेपछि मेरो कहाँ छ, 2 भनेको हेर्नुहोस् त म सिधा जानुपर्ने हुन्छ। म यसरी जाँदैछु, यसरी जाँदैछु, यो 4 भयो, यो मेरो 5 यहाँनिर छ भनेपछि यसरी गएर यो हेर्नुहोस् त यही हो। यसरी चेक पनि गर्नुपर्छ है परीक्षामा। एकचोटि तपाईँले गोलो लगाइसकेपछि यसरी मैले तपाईँले देख्नुहुन्छ कि भनेर यसो गर्दैछु है। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। अब म के गर्दैछु, यो दुईवटा लाइनलाई मैले एक्ज्याक्टली स्केल युज गरेर मैले के गर्दैछु, जोइन गर्दैछु। ध्यान दिएर हेर्नुहोस् है त। अब मैले त्यसलाई रेड कलरको मार्कर नै युज गर्दैछु। हेर्नुहोस् त यहाँबाट देखिन्छ कि देखिँदैन, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है। जबसम्म मेरो चाहिँ मैले तपाईँहरूलाई यो कुरा सिकाउन मलाई आज निद्रा लाग्दैन, त्यसकारण यो भिडियो बनाइसकेपछि यसलाई अपलोड गरिसकेपछि तपाईँहरूले हेरेर हामीले बुझ्यौँ सर भन्नुभयो भने अनि म पनि खुसी हुन्छु। त्यसकारण यदि मैले यति बेलासम्म पढाएको तपाईँले बुझिरहनु भएको छ, तपाईँलाई यो कुरा मन परिराखेको छ भने तपाईँहरूले कमेन्टमा मलाई जे भनेर कमेन्ट गर्दा पनि हुन्छ। जस तपाईँहरूले के गर्नु होला, एउटा कमेन्ट भनी छोडिदिनु होला है त। अब मैले के गर्दैछु, अब मैले यसरी यहाँबाट हेर्नुहोस् त, यसरी मैले के गर्दैछु, लाइन तान्दैछु। अब मैले यसलाई थोरै लम्ब्याउँछु, हेर्नुहोस् है, मैले यसलाई थोरै लामो नै बनाउँदैछु ताकि कुनै पनि प्रकारको समस्या पछि नहोस् भनेर। अब हेर्नुहोस् त, मैले यसलाई थोरै लामो नै बनाएँ, आज मैले अझै लामो बनाउँदैछु। हेर्नुहोस् त, किन यस्तो लामो बनाउँदैछु भन्ने कुरा हो, अहिले एकैछिनमा तपाईँहरूलाई म बुझाउँछु, किनकि त्यहाँ मेरो नदेखिन सक्छ। यदि यहाँ क्लासमा हुन्थ्यो भने तपाईँले फिजिकल्ली तपाईँले आँखाले देख्दाखेरि फरक पर्छ, तर तपाईँहरूले यसरी क्यामेरामा रेकर्ड गरेर हेर्दाखेरि चाहिँ कहिलेकाहीँ लाइटिङले गर्दाखेरि नदेखिन सक्छ। आशा गर्छु तपाईँले यो देख्नुभयो। हेर्नुहोस् त, हाम्रो दुईवटा पोइन्ट यहाँ छ। अब हेर्नुहोस् है, अब तपाईँहरूले यहाँ बुझ्न जरुरी छ। तपाईँले यति बनाउनुहुन्छ, त्यसपछि तपाईँलाई अब हतार भयो होला टेस्टिङ पोइन्ट लिनलाई, तर त्यो हतार गर्नुभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्छ यो लाइनको नाम के हो। यो त एउटा लिनियर इक्वेसन हो नि, साइमल्टेनियस इक्वेसन हो नि, यसको नाम के हो? यसको नाम हो तपाईँको x minus 2y is equals to 1। हामी लेखिदिन्छौँ यहाँ, हेर्नुहोस् त, x minus 2y equals to 1 भन्ने कुरा तपाईँहरूले के गरिदिनुहोस्, यसरी लेखिदिनुहोस् है। अब तपाईँहरूलाई लाग्यो होला सरले यो कुरा कहाँबाट जान्नुभयो भन्दा, मैले पनि मेरो शिक्षकसँग, मेरो गुरुसँग सिकेको कुरा हो यो। मलाई जुन गुरुले अप्सनल म्याथ पढाउनु भयो उहाँले सिकाएको कुरा हो यो। त्यही कुरा म तपाईँहरूलाई दिन खोज्दैछु। यही त हो नि शिक्षण पेसा भनेको, कसैले आफ्नो गुरुसँग सिक्छ, फेरि उसले अरूलाई सिकाउँछ, ऊ कसैको गुरु बन्छ। आज म तपाईँहरूको गुरु बनेको छु। मलाई मेरो गुरुले जुन तरिकाले ग्राफ सिकाउनु भएको थियो त्यही तरिकाले म तपाईँहरूलाई सिकाउँदैछु है। तपाईँहरूले यहाँसम्म बुझ्नु भएको छ होला। अब हेर्नुहोस् त, थोरै स्वास्थ्यको कारणले मेरो आवाजमा थोरै खराबी भएको छ, त्यही पनि मैले कोसिस भने गरिरहेको छु तपाईँहरूलाई बुझाउने। अब तपाईँले हेर्नुहोस् है, अब हामी के गर्दैछौँ, अब हामीले यसको लागि टेस्टिङ पोइन्ट लिँदैछौँ। अब पहिला हामी यसलाई हामी सफ्ट बनाउँ, अनि त्यसपछि बल्ल हामी टेस्टिङ पोइन्ट लिगौँला। अब हेर्नुहोस् त, अब हामी यो ग्राफलाई आवश्यक पर्ने हामी टेस्टिङ पोइन्ट लिँदैछौँ। यहाँ हेर्नुहोस् है, अब हामी के गर्दैछौँ, टेकिङ, यहाँ हेर्नुहोस् त, टेकिङ टेस्टिङ पोइन्ट, हेर्नुहोस् है, टेकिङ टेस्टिङ पोइन्ट। हेर्नुहोस् त, अब यो टेस्टिङ पोइन्ट कति लिने होला भन्दा धेरै जस्तो विद्यार्थीहरूले मिसकन्सेप्सन पालेर बस्नुहुन्छ, टेस्टिङ पोइन्ट त अलवेज 0, 0 लिने भन्ने कुरा। हेर्नुहोस्, तपाईँले टेस्टिङ पोइन्ट जे लिए पनि हुन्छ है, टेस्टिङ पोइन्ट तपाईँले जे लिए पनि हुन्छ, तर के टेस्टिङ पोइन्ट लिन हुन्न भन्दा तपाईँको यो ग्राफमा पर्ने यो जुन छ नि, यो लाइन जुन छ 2x minus 2y is equals to 1 भन्ने जुन लाइन छ, यो लाइनमा पर्ने तपाईँले कुनै पनि पोइन्ट तपाईँले लिन पाउनुहुन्न टेस्टिङ पोइन्टमा है। कुरा बुझ्नुभयो के भन्दैछु? तपाईँले यो जुन लाइन छ नि, यो line x minus 2y is equals to 1, यो लाइनमा पर्ने कुनै पनि तपाईँले पोइन्ट टेस्टिङ पोइन्ट लिन पाउनुहुन्न। अब हेर्नुहोस्, मेरो के छैन यहाँ भन्दा मेरो यहाँ 0, 0 छैन। हेर्नुहोस् त, 0, 0 यहाँ छ, लाइनमा पर्दैन। भनेपछि मैले के गर्छु, यस्तो बेलामा बल्ल मैले 0, 0 लिन्छु। टेस्टिङ पोइन्ट मैले कति लिँदैछु अहिले, 0, 0 लिँदैछु। अब हामी के गर्दैछौँ हेर्नुहोस् त, x minus 2y equals to, हेर्नुहोस् त, x भनेको हामी कति लिँदैछौँ, 0 लिँदैछौँ, माइनस 2 इन्टु कति लिँदैछौँ, 0 लिँदैछौँ। भनेपछि 0 माइनस 2 इन्टु 0 भनेको 0 हुन्छ। अब हेर्नुहोस् त, यो भनेको 0 भयो। अब हेर्नुहोस् है, इनइक्वालिटिज खोज्नुहोस् त, इनइक्वालिटिज कहाँ छ, कहाँनिर छ भन्दा यहाँ हेर्नुहोस् त, यो इनइक्वालिटिज यो जुन छ, यो कुरालाई हामी यहाँ हेर्नुहोस् त, यो कुरा जुन छ यसलाई हामी टपक्क टिपेर ल्याउँदैछौँ। हेर्नुहोस् त, यसलाई म टपक्क टिपेर के गर्दैछु, यहाँ मैले राख्दैछु, यसरी मैले के गर्दैछु, 1 राख्दैछु है। तपाईहरुले यहाँसम्म बुझ्नुभयो होला। अब हेर्नुहोस् त, अब यसले के भन्छ भन्दा 0 1 भन्दा के छ अरे, 1 भन्दा कम या बराबर छ अरे। यो ट्रु हो कि होइन? हो नि। 0 चाहिँ के हो, 1 भन्दा त कमै हो, त्यसकारण हामी यसलाई भन्छौँ यो हाम्रो के भयो, यो हाम्रो ट्रु आयो। भनेपछि जब यसरी ट्रु आउँछ तब के हुन्छ भन्दाखेरि यो जुन इनइक्वालिटी छ x minus 2y lesser equals to 1 along with the line x minus 2y is equals to 1, यसले के गर्छ भन्दा आफ्नो जुन टेस्टिङ पोइन्ट 0, 0 छ त्यतातिरको भागलाई रिप्रेजेन्ट गर्छ। भनेको मतलब the solution lies towards कता, 0, 0। अब हेर्नुहोस् है, तपाईँले डाइरेक्टली के लेख्नुहोस् भन्दाखेरि तपाईँलाई यदि ल्याङ्ग्वेज लेख्न गाह्रो हुन्छ भने the solution, हेर्नुहोस् त, the solution lies towards 0, 0 भनेर यसरी तपाईँ लेखिदिनुहोस्। यदि तपाईँलाई यो लेख्न मन छैन, यदि तपाईँ पुरा कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँले के लेख्नुहोस् भन्दाखेरि यहाँ हेर्नुहोस् त, अब तपाईँले यो कुरा लेख्नुपर्छ। हेर्नुहोस् है, x minus 2y, हेर्नुहोस् त हामी के लेख्दैछौँ, इनइक्वालिटिज। हेर्नुहोस् त, x minus 2y lesser equals to 1, inequalities x minus 2y lesser equals to 1 along with the line, के सँगसँगै along with the line, यहाँ हेर्नुहोस् त, along with the line, लाइनको नाम के छ, लाइनको नाम x minus 2y is equals to 1, x minus 2y equals to 1 shows the, यहाँ हेर्नुहोस् त, अथवा रिप्रेजेन्ट्स the part अथवा एरिया टुवर्ड्स यो भनेर भने पनि हुन्छ। हामी त्यहाँ सो नै लेख्दैछौँ, सोज the direction, हेर्नुहोस् त कतातिरको भागलाई देखाउँछ, डिरेक्सन टुवर्ड्स कतातिर, टुवर्ड्स 0, 0 तिरको डिरेक्सन देखाउँछ। भनेको मतलब यो जुन इनइक्वालिटी छ, यो जुन असमानता छ, यो असमानताले यो लाइन सँगसँगै के गर्छ भन्दा 0 तिर 0, 0, 0 तिरको भागलाई देखाउँछ। यदि तपाईँ नेपाली मिडियमबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के लेख्नुहोस् भन्दा x minus 2y ले रेखा x minus 2y सँगै के गर्छ भन्दा 0, 0 तिरको भागलाई जनाउँछ भनेर तपाईँ लेख्नु होला है। त्यसो भए अब हामी के गर्दैछौँ भन्दा यसको डिरेक्सन भनेको कतातिर हुने भयो, यसको टेस्टिङ पोइन्ट 0, 0 तिर हुने भयो। त्यही कुरा हामी के गरिदिन्छौँ, त्यही कुरा हामी त्यहाँ देखाउँछौँ। हेर्नुहोस् त हामी के गर्दैछौँ भन्दा मैले हेर्नुहोस् त यहाँबाट यसलाई यसरी लिँदैछु, हेर्नुहोस् है। अब मैले अलिकति ठुलो नै लिँदैछु, यहाँ हेर्नुहोस् त यसरी तपाईँहरूले देख्नुहुन्छ होला। हेर्नुहोस् त ग्रिन पेन नै भएछ, सायद देखिएको पनि छ होला। हेर्नुहोस् त देखिन्छ यो, ल हेर्नुहोस् है, देखिन्छ नै होला भन्ने मानेको छु मैले यहाँ। मैले यसलाई के गर्दैछु, मैले यसलाई यसरी चाहिँ मैले के गर्दैछु, देखाउँदैछु। भनेपछि अहिले यसलाई मैले अहिले सेट गर्दिनँ, किन भन्दाखेरि मसँग अरू लाइनहरू पनि छन्। अहिले यसलाई के बुझियो भन्दा यसले यतातिरको भागलाई देखाउँछ भने अब तपाईँले यहाँ फेरि एउटा कुरा हेर्नुहोस् त, यसले तपाईँको यो जुन रातो लाइन छ यसले तपाईँको के बुझाउँछ भन्दा लाइनलाई बुझाउँछ, लिनियर इक्वेसनलाई। यसले के बुझाउँछ भन्दा यतातिरको क्षेत्रलाई बुझाउँछ, सोल्युसन एरिया यतातिर पर्छ तपाईँको भनेर देखाउँछ भने यो हाम्रो के हो, यो हाम्रो इनइक्वालिटिज हो। त्यही भएर हामी यो इनइक्वालिटिजको नाम पनि हामी यसरी लेखिदिन्छौँ। हेर्नुहोस् है, इनइक्वालिटिजको नाम x minus 2y lesser equals to 1 जुन छ यसलाई हामी के गर्छौँ, यसले हाम्रो इनइक्वालिटीलाई बुझाउँछ भनेर हामी यसरी यहाँ लेखिदिन्छौँ। यो कुरा सबैभन्दा महत्त्वपूर्ण हो। यो कुराहरू धेरै जस्तो विद्यार्थीहरूले 95% अफ the स्टुडेन्टले यो कुरा लेख्नुहुन्न। त्यसकारण तपाईँहरू भने तपाईँहरू फरक हुनुपर्छ। त्यसकारण मैले एउटा क्लासमा एउटा कुरा भनिरहन्छु कि हेर्नुहोस्, तपाईँ यदि गुड हुनुहुन्छ भने कोही तपाईँभन्दा बेटर हुन्छ, यदि तपाईँ बेटर हुनुभयो भने कोही तपाईँभन्दा बेस्ट हुन्छ। तर एउटा कुरा नि, यदि तपाईँ युनिक हुनुभयो भने नि कोही तपाईँभन्दा युनिकर हुन्न, कोही तपाईँभन्दा युनिकेस्ट हुन्न। सिम्पल कुरा हो यो, हेर्नुहोस् एकदम बुझ्नुपर्ने कुरा हो। तपाईँ गुड हुनुहोस् कोही बेटर हुन्छ, तपाईँ बेटर हुनुहोस् त कोही बेस्ट हुन्छ, तर तपाईँ युनिक हुनुहोस् न है। यस्तो तरिकाले तपाईँले ग्राफ गर्नुहोस् न है। तपाईँहरूले यो ग्राफ कुनै नयाँ तरिका सिकाउनु भयो सरले मलाई भन्नुहुन्छ भने यो कुनै नयाँ तरिका होइन। हामीलाई हाम्रो गुरुहरूले जे कुरा सिकाउनु भयो त्यही कुरा म तपाईँहरूलाई सिकाउँदैछु। भनेको मतलब मैले पढ्दाखेरि पनि हामीले यस्तै तरिकाले ग्राफ गर्छौँ। अहिले मैले देख्छु स्टुडेन्टहरूले अझै पनि यो तरिकाले ग्राफ गर्नुहुन्न के। तपाईँहरू आजको युगमा पढ्दै हुनुहुन्छ, यत्रो ठुलो युग आइसक्यो होइन, तपाईँको हातमा सोसियल मिडिया छ। तपाईँहरू खोज्नुहोस् न प्रेजेन्टेसन कसरी दिने अप्सनल म्याथमा, तपाईँको कपीलाई बेस्ट कसरी बनाउने, तपाईँको ग्राफ क्लियर कसरी बनाउने भन्ने कुरा हेर्नुहोस् त। मैले साइन पेन युज गरेर यति राम्रो छ्याक्कसँग ग्राफ बनाएको छु। तपाईँले त पेन्सिल युज गरेर तपाईँसँग इरेजर हुन्छ, तपाईँले त रब पनि गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले किचिमिच्च पारेर एकै ठाउँमा साँघुरो बनाएर राम्रोसँग पोइन्ट पनि नदेखिने ग्राफ बनाउनु जरुरी छैन। तपाईँहरूले एकदम स्पष्टसँग राम्रोसँग प्र्याक्टिस गरेर तपाईँहरूले ग्राफ बनाउनु जरुरी छ। तपाईँहरूलाई म एउटा लाइन मैले सिकाएँ, अब म के गर्दैछु, अब म अर्को दोस्रो समीकरणबाट यसलाई समाधान गर्दैछु। हेर्नुहोस् त, अब हामी के गर्दैछौँ, इक्वेसन 2 को लागि हामी टेबल बनाउँछौँ। टेबल बनाइसके त्यसको लागि हामी लाइन राख्छौँ। त्यसको लाइन राखिसकेपछि हामी के गर्छौँ, त्यसलाई पनि हामी प्लट गर्छौँ। अब हामी के गर्दैछौँ, अब हामी इक्वेसन 2 बाट गर्दैछौँ। हेर्नुहोस् त, फ्रम 2। अब हामी सेम स्टेपहरू हामी दोहोऱ्याउँदैछौँ। हेर्नुहोस् त, यदि तपाईँले पहिलो स्टेपमा बुझ्नु भएको छैन भने अब यहाँ फेरि तपाईँहरूले बुझ्नुहुन्छ। हेर्नुहोस् त, एक्स लेख्दैछु मैले, यहाँ वाई लेख्दैछु। अब हेर्नुहोस् त मैले के गर्दैछु, अब हेर्नुहोस् त मैले एक्स बराबर 1 लिँदैछु, एक्स बराबर 1 लिँदैछु। यहाँ हेर्नुहोस् त इक्वेसन 2 को लागि यहाँबाट हेर्नुहोस् है, यहाँबाट अब यसको रफ हामी यहाँ गर्दैछौँ। हेर्नुहोस् त, रफ हामी यहाँ गर्दैछौँ। एक्स बराबर मैले कति लेखेँ, 1 plus y is equals to कति छ, 4 छ, हो यही छ हाम्रो इक्वेसन। हेर्नुहोस् त, यो छ भने वाई बराबर कति हुन्छ, वाई बराबर हाम्रो 3 हुन्छ। 4 माइनस 1 भनेको कति हुने भयो, 3 हुने भयो। त्यस्तै फेरि मेरो एक्स बराबर मैले कति लिँदैछु, 2 लिँदैछु। एक्स बराबर 2 लिएँ भने वाई बराबर पनि कति हुने भयो, 2 plus y is equals to 4 हुने भयो। वाई बराबर पनि मेरो कति हुने भयो, 2 हुने भयो। मैले त्यसकारण 2 लिँदैछु। अब हेर्नुहोस् त हामी के गर्छौँ, प्लटिङ the points हो, तपाईँहरूले बुझिसक्नु भयो। हेर्नुहोस् त, plotting the points, plotting the points कति कति हो हेर्नुहोस् त, 1, 3 and 2, 2 in the graph, in the graph. अब हामी के गर्दैछौँ, ग्राफमा त्यो कुरालाई हामी प्लट गर्दैछौँ। हेर्नुहोस् त, 1, 3 हाम्रो कहाँ छ, हेर्नुहोस् त, 1, 3 हाम्रो कहाँनिर छ, हेर्नुहोस् त, 1, 3 खोज्नुहोस् त, 1, 3, स्याबास तपाईँहरूले देख्नुभयो 1, अनि त्यस्तै गरी माथि सिधा गएर हाम्रो यो 3 भनेको यहाँनिर हुन्छ। हेर्नुहोस् त, 1 को लाइन हाम्रो यसरी गएर हाम्रो के हुन्छ यहाँनिर। हेर्नुहोस् है, यो पोइन्ट भनेको हाम्रो कति हुन्छ, यो पोइन्ट भनेको हाम्रो 1, 3 हुन्छ है। म तपाईँहरूलाई देखाउन थोरै ठुलो लिँदैछु। अब त्यस्तै फेरि 2, 2 हेर्नुहोस् त, 2, 2 भनेको प्लसतिरको 2 अनि वाइमा पनि के छ, प्लसतिरकै 2 छ भने 2, 2 भनेको हाम्रो के हुन्छ, यो पोइन्ट हाम्रो 2, 2 हुन्छ भने यसलाई मैले गर्दैछु। अब यो दुईवटा लाइनलाई मैले के गर्दैछु, त्यो दुईवटा लाइनलाई अघि नै जस्तै गरी म जोइन गर्दैछु। हेर्नुहोस् त, हामी ब्ल्याक कलरको साइन पेन युज गर्दैछु ताकि तपाईँहरूले बुझ्नुहुनेछ भनेर। अब हेर्नुहोस् त, मैले यसलाई उहीँ माथिबाटै जोइन गरेर लिएर आउँछु। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है, ठ्याक्कै इन्टरसेक्टिङ पोइन्टबाट काटिनुपर्छ यो दुईवटा लाइनहरू, तल माथिबाट काटियो भने हाम्रो मिस्टेक हुन आउँछ यो। त्यसकारण हामी यसलाई यसरी मजाले गर्दैछौँ। यसलाई म लम्ब्याउँछु, अझै तलसम्म मैले यसलाई लम्ब्याउँदैछु है, यहाँसम्म मैले यसलाई लम्ब्याउँदैछु। यसलाई मैले खासै यतातिरबाट लम्ब्याइनँ। अब हेर्नुहोस् है, अब यहाँसम्म भएपछि यसलाई मैले थोरै अलिकति थोरै बढाइदिउँ न है, केही फरक पर्दैन। हेर्नुहोस् त, अब यसको हामी के गर्छौँ, यसको लागि पनि हामी टेस्टिङ पोइन्ट लिँदैछौँ। हेर्नुहोस् त, अब टेस्टिङ पोइन्ट कति लिने होला, तपाईँहरूले सोचिसक्नुभयो होला टेस्टिङ पोइन्ट कति लिने हो। तपाईँहरूलाई यदि टेस्टिङ पोइन्ट फेरि पनि 0, 0 लिन मन लाग्छ भने तपाईँहरूले लिन पाउनुहुन्छ। फेरि इक्वेसन 1मा पनि हामीले 0, 0 लेख्यौँ नि सर भन्नुहुन्छ भने होइन, पाइन्छ। हरेक इक्वेसनको लागि हामी टेस्टिङ पोइन्ट एउटै लिन पाइन्छ। तपाईँले तबसम्म टेस्टिङ पोइन्ट लिन पाउनुहुन्छ जबसम्म, जस्तै 0, 0 भनेको यो लाइनमा पर्दैन, त्यसकारण हामी टेस्टिङ पोइन्ट लिन पाइयो है। अब तपाईँले 1, 1 लिन्छु भनेर यो लाइनको लागि तपाईँले यो जुन ब्ल्याक कलरको लाइन छ यसको लागि तपाईँले 1, 1 लिन पाउनुहुन्छ। अब हेर्नुहोस्, मैले तपाईँहरूलाई भर्खरै एउटा कुरा पढाएर आएको थिएँ, तपाईँले बिर्सिनु भयो। हेर्नुहोस् है, मैले के भनेको थिएँ तपाईँलाई, हामी के गरिदिन्छौँ, लाइनको नाम पनि लेखिदिन्छौँ। यो लाइनको नाम के हो नि, x minus x plus y is equals to 4 हो। हामी यहाँ लेखिदिन्छौँ x plus y equals to 4 भनेर हामी के गरिदिउँ, यसरी हामी के गरिदिउँ, यसलाई हामी लेखिदिउँ है। यो लाइनको नाम हो हाम्रो। अब हेर्नुहोस् त, अनि बल्ल हामी के गरौँला भन्दाखेरि त्यसको डिरेक्सनमा बल्ल हामी इनइक्वालिटिज लेखौँला। अब हामी टेकिङ, हेर्नुहोस् त, टेकिङ टेस्टिङ पोइन्ट, हेर्नुहोस् त कति लिने होला टेस्टिङ पोइन्ट, तपाईँले अर्को लिए पनि हुन्छ, टेस्टिङ पोइन्ट 0, 0 लिँदै हुनुहुन्छ भने अब हेर्नुहोस् त, टेस्टिङ पोइन्ट 0, 0 लिइसकेपछि हाम्रो के छ equation, x plus y equals to x भनेको पनि कति छ, x plus y equals to हाम्रो कति छ, यो भनेको हाम्रो 4 छ के अरे है। त्यसकारण हामी के गर्दैछौँ, एक्स भनेको पनि हाम्रो 0 छ, प्लस 0 छ, यो भनेको हाम्रो कति आयो, 0 आयो। अब हामी के गर्दैछौँ, इनइक्वालिटिज लिँदैछौँ। हेर्नुहोस् त, इनइक्वालिटिज कहाँ छ, यहाँनिर छ हाम्रो इनइक्वालिटिज। लेसर इक्वल्स टु कति आयो, लेसर इक्वल्स टु हाम्रो कति आयो, 4 आयो। हेर्नुहोस् त, अब यो भनेको हाम्रो के हुन्छ, यो भनेको हाम्रो 0 चाहिँ 4 भन्दा के छ अरे, लेस छ भनेपछि यो हाम्रो के हुन्छ, यो हाम्रो ट्रु हुन्छ। ट्रु भइसकेपछि यसले के गर्छ, the solution lies towards कता, 0, 0, अथवा तपाईँले अघि नै मैले लेखेको ल्याङ्ग्वेज लेख्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त, the solution lies towards कता हुन्छ, 0, 0 भनेपछि हामी के गर्दैछौँ भन्दा यसको जुन सल्युसन छ त्यसलाई पनि हामी हेर्नुहोस् त, हामी अर्को साइन कलर, साइन पेनको कलर युज गर्दैछौँ। यसले पनि के गर्नु, 0, 0 तिरको भागलाई देखाउँछ भने चाहिँ यसको डिरेक्सन यसरी यतातिर हुन्छ। हेर्नुहोस् है, यसको डिरेक्सन यसरी तलतिर हुन्छ। हेर्नुहोस् त, यसको डिरेक्सन पनि के हुन्छ, यसरी यता 0, 0 भनेको त यो लाइनबाट त यता हो, त्यही भएर हामी यतातिर देखाउँदैछौँ। हेर्नुहोस् है, थोरै लामो नै हामी बनाउँदैछौँ। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ, अब हामी इनइक्वालिटिज हामी लेखिदिउँ है। इनइक्वालिटिज हाम्रो कति छ हेर्नुहोस् त, यसको इनइक्वालिटिज हाम्रो x plus y Less or equals to 4 भन्ने हाम्रो के रहेको छ, यो हाम्रो इनइक्वालिटिज रहेको छ। अब हेर्नुहोस्, अब हामीसँग दुईवटा रह्यो। अब यसको लागि टेबल बनाउने कि नबनाउने भन्ने कुरा छैन, आवश्यक छैन। हेर्नुहोस् है, यक्स बराबर 0 छ, यक्स बराबर कति छ? 0। यक्स बराबर 0 को लाइन भनेको अब तपाईँहरूले एउटा कुरा यहाँ सूत्र याद गर्नुपर्छ। हेर्नुहोस् है, एउटा सूत्र के हो भन्दा जहिले भने तपाईँहरूले फिल्ममा सुन्नुभयो होला नि, के भन्छ अरे, जस्तै हिन्दी फिल्महरूमा तपाईँहरूले सुन्नुभयो होला भन्दाखेरि जस्तै इलाका त कुत्तोको हुआ करता है भन्ने वाला यस्तै यस्तै खालका डायलग तपाईँहरूले सुन्नुभयो होला। जस्तै यहाँ पनि त्यही हो, त्यही कुरा तपाईँले याद गर्नुपर्छ। फिल्म हेर्नु भएको छ भने तपाईँले त्यो डायलग सम्झिनुहुन्छ। जस्तै के हुन्छ भन्दाखेरि कुकुरहरूको चाहिँ आफ्नो आफ्नो इलाका हुन्छ भने जस्तै एक्स र वाइको पनि आफ्नो आफ्नो इलाका हुन्छ। जस्तै फिल्ममा भन्छ नि हर कुत्तेको आफ्नो आफ्नो इलाका होता है भने जस्तै यहाँ पनि के हुन्छ भन्दा यक्स र वाइको आफ्नो आफ्नो इलाका हुन्छ। जस्तै यक्स एक्सिसमा के हुन्छ भन्दा यक्स हिरो हुन्छ, why zero हुन्छ। हेर्नुहोस् है, यक्स एक्सिसमा के हुन्छ? यक्स हिरो हुन्छ, why zero हुन्छ। वाइ एक्सिसमा के हुन्छ? वाइ एक्सिसमा why hero हुन्छ, यक्स जिरो हुन्छ। सिम्पल कुरा हो। यक्स एक्सिसमा आफ्नो आफ्नो इलाकामा आफू हिरो भइन्छ कि। यक्स एक्सिसमा के हुन्छ? यक्स हिरो हुन्छ, why zero हुन्छ। वाइ एक्सिसमा के हुन्छ? Why hero हुन्छ, एक्स जिरो हुन्छ। भनेपछि हेर्नुहोस् त, यक्स बराबर 0 भनेको यक्स जिरो हुने लाइन भनेको त के हो? यक्स जिरो हुने लाइन भनेको त वाइ हो नि। हेर्नुहोस् त, किन भन्दाखेरि यक्समा त के हुन्छ? यक्समा यक्स जिरो हुँदैन, यक्समा त यक्स हिरो हुन्छ। त्यही भएर यक्स जिरो हुने लाइन भनेको वाइ हो है। कन्फ्युजिङ छ होला, फेरि पनि सुन्नुहोस्। यक्स एक्सिसमा के हुन्छ? यक्स हिरो हुन्छ, why zero हुन्छ। वाइ एक्सिसमा why hero हुन्छ, सरी हिरो हुन्छ, अनि एक्स के हुन्छ? जिरो हुन्छ। भनेपछि यहाँ त के छ? यक्स बराबर जिरो, यक्स जिरो हुने भनेको त वाइको इलाकामा, वाइको इलाका भनेको यो। अब हेर्नुहोस् है, यहाँ इनइक्वालिटिज के दिएको छ भन्नुहुन्छ भने यहाँ इनइक्वालिटिज यस्तो दिएको छ। हेर्नुहोस् त, इनइक्वालिटिज के दिएको छ भन्दा यक्स चाहिँ जिरो भन्दा के देखिन्छ? जिरो भन्दा कम देखिन्छ। भनेको मतलब यक्स चाहिँ जिरो भन्दा के देखिन्छ? ग्रेटर देखिन्छ। यक्स ठुलो छ अरे, को भन्दा? जिरो भन्दा। अब हेर्नुहोस्, यक्स बराबर जिरो भनेको हाम्रो यो लाइन हो, यक्स बराबर जिरो भनेको यो लाइन हो। अब यो यक्स बराबर जिरोमा के छ भन्दाखेरि इनइक्वालिटिजले के भन्छ? यक्स चाहिँ जिरो भन्दा ठुलो भनेपछि अब यक्स ठुलो हुने भनेको हेर्नुहोस् त, यसरी यतातिर त जिरो छ, यो जिरोको लाइन भयो, यतातिर -1 छ, -2 छ। तपाईँलाई लाग्छ होला यो होला, होइन है। यक्स ठुलो हुँदै कतातिर गइरहेछ? 1 2 3 4 5 6, यतातिर हेर्नुहोस् त, यक्स ठुलो हुँदै यतातिर गइरहेछ है। अब हेर्नुहोस् त, यतातिर -1 -2 भनेको के हो भन्दाखेरि -1 जिरो भन्दा सानो हो, -2 त झनै सानो हो। त्यही भएर यक्स के छ भन्दाखेरि हेर्नुहोस् है, यक्स बराबर जिरोको लाइन यहाँ पर्यो, यो सिधा लाइन जुन छ यस्तो लाइन यो भएर यक्स बराबर जिरोको लाइन पर्यो है। भनेपछि यो के पर्यो? यो वाइ बराबर जिरोको लाइन पर्यो है। तपाईँहरू के बुझ्नुहोस्, अब यहाँ के दिएछ? यक्स जुन छ जिरो भन्दा ठुलो छ। यक्स ठुलो हुने भनेको यतातिर 1 2 3 यतातिर बढ्दै गइरहेछ भने यक्स बराबर जिरोको लाइनले कतातिर देखाउने भयो? यसरी यतातिरको लाइन देखाउने भयो है। बुझ्नुभयो होला। अब म के गर्दैछु, यो जुन छ यसले मैले यसरी यतातिर देखाउँदैछु। हेर्नुहोस् है, मैले स्केल युज गरिनँ अहिले है। यसले मैले के गर्दैछु, यसले मैले यसरी यतातिर देखाउँदैछु है। बुझिन्छ यहाँसम्म? त्यस्तै फेरि हेर्नुहोस् त, y बराबर जिरो जुन छ, y बराबर जिरोको लाइन भनेको यो भयो। अब यहाँ पनि के छ? y पनि जिरो भन्दा ठुलो छ भने जिरो यहाँ छ, y यतातिर नेगेटिभ हुँदै गएको छ, यता तलतिर नेगेटिभ हुँदै गएको छ, -1 -2 घट्दै गएको छ, माथितिर के भइरहेछ? बढ्दै बढ्दै 1बाट 2, 2बाट 3, 3बाट 4 भनेपछि बढ्दै गएको छ भने y बराबर जिरोले कुन लाइन देखाउँछ? यो लाइन देखाउँछ। तपाईँहरूले यो कुरा के गर्नुपर्ने हुन्छ? स्पष्टसँग स्केल युज गरेर गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब तपाईँले के गर्नुपर्ने हुन्छ, अझै एउटा मिस्टेक तपाईँहरूले यहाँ गर्नुहुन्छ, तपाईँहरूले यहाँ देखाउनु पर्छ x greater or equals to जिरोको लाइन हो यो, इनइक्वालिटिज हो भन्ने कुरा देखाउनु पर्यो है। एउटामा देखाए हुन्छ, दुईटामा देखाउनु जरुरी छैन। अनि यसमा के देखाउनु पर्यो भन्दाखेरि यहाँ देखाइदिँदैछु मैले, यो भने y greater or equals to zero हो भन्ने कुरा मैले यहाँ देखाइदिएछु भने अब भने हाम्रो ग्राफ कम्प्लिट भइसकेको छ। हेर्नुहोस् है, बल्ल हामीले 75% अफ the question गऱ्यौँ, अझै 25% बाँकी छ। यसरी तपाईँले ग्राफ गर्नुहोस्। अब तपाईँले ग्राफमा सेड कहाँ गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ, यहाँ ध्यान दिएर हेर्नु होला। सबैभन्दा पहिला तपाईँले यो लाइन हेर्नुहोस्, यो लाइन हेर्नुहोस् है। यो लाइन भनेको कस्तो हो भन्दाखेरि यो लाइन भनेको बाउन्ड्री लाइन भन्छौँ यसलाई हामी, के भन्छौँ यसलाई हामी? बाउन्ड्री लाइन। यो रातो लाइन पनि बाउन्ड्री लाइन हो एउटा, यो कालो लाइन पनि बाउन्ड्री लाइन हो एउटा, यो निलो कलरको लाइन पनि बाउन्ड्री लाइन हो एउटा है। त्यस्तै अर्को कुन छ? अर्को अब कुनै पनि छैन है। भनेपछि 1 2 3 4 कतिवटा बाउन्ड्री लाइन छन् तपाईँले आफै गर्नु होला। मेरो त आँखा तिरमिर तिरमिर भइसकेको छ। अब हेर्नुहोस् है, यिनी बाउन्ड्री लाइनले के भन्छन् भन्दा यिनले देखाएको डिरेक्सन भन्दा यतातिर, जस्तै यो बाउन्ड्री लाइन हो, यो बाउन्ड्री लाइनले के भन्छ भन्दा यतातिर हेर भन्छ। जस्तै यो बाउन्ड्री लाइन हो, यसले के भन्छ? यतातिर हेर भन्छ भने हामी पुरा उतातिर मात्र हेर्छौँ, यतातिर हेर्दै हेर्दैनौँ। जस्तै त्यसो भए अब हेर्नुहोस् है के भन्छ, यो जुन कालो लाइन छ, यो कालो लाइनले के भन्छ? कालो लाइनलाई मात्र हेर्नुहोस् है, यो कालो लाइनले के भन्यो? जे जति सोल्युसन एरिया खोज्ने हो मभन्दा तल खोज भन्छ।
हेर्नुहोस् है, जे जति सोल्युसन एरिया तिमीले खोज्छौ मभन्दा तलतिर खोज भने चाहिँ हामीले यतातिर हेर्नु पर्यो, माथितिर हामीले छोडिदिउँ, यतातिर हामी पुर्दिउँ है। जे जति हेर्ने हामी तलतिर हेर्ने हो। फेरि यो निलो लाइनले के भन्छ भन्दाखेरि जे जति हेर्ने हो साथी मभन्दा माथि हेर, मभन्दा तल हेर्न पर्दैन भन्छ। कालोले के भन्यो? मभन्दा तलतिर हेर भन, यतातिर हेर्न भन्यो हामीलाई यसले। निलोले के भन्यो? जे जति हेर्ने हो साथी माथितिर मात्र हेर, तिमीले तलतिर हेर्न पर्दैन भन्यो। फेरि यो कालो लाइनले के भन्छ? जे जति हेर्ने हो साथी मभन्दा यतातिर हेर्न पर्दैन, मभन्दा उतातिर हेर भन्छ। भनेपछि यहाँ हेर्नुहोस् है के भन्छ, यो कालोले यतातिर हेर भन्यो, यो रातोले मभन्दा मुनि होइन मभन्दा माथितिरै हो भनेर यसरी यो भागलाई देखायो। कालोले के भन्छ? मभन्दा यता होइन यतैतिर हेर भनेर यो भागलाई देखायो। निलोले के भन्छ? मभन्दा मुनितिर होइन मभन्दा माथितिर हेर भनेर यही भागलाई देखायो। भनेपछि हेर्नुहोस् त यो भाग, यति भाग भनेको हाम्रो के भयो? यति भाग भनेको हाम्रो सोल्युसन एरिया हो है। यदि यो दुईवटा लाइन ए र बी हो भने यो भनेको ए इन्टरसेक्सन बी हो है, अथवा A intersection B intersection C भन्नुहोस् या के भन्नुहोस्, यो भनेको इन्टरसेक्सन भाग हो। यसैलाई हामीले के भन्छौँ? यसैलाई हामीले सोल्युसन एरिया भन्छौँ। कतिपय क्वेसनमा तपाईँलाई म्याक्सिमम र मिनिमम नसोधेर तपाईँलाई सोल्युसन एरिया मात्र देखाउनुहोस् भन्यो भने तपाईँले यो देखाउनुपर्छ है। म्याक्सिमम मिनिममै सोध्छ भन्ने पनि छैन, तपाईँलाई कहिलेकाहीँ सोल्युसन एरिया देखाउनुहोस् र म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नुहोस् भन्न पनि सक्छ। अथवा तपाईँलाई के भन्न सक्छ भन्दा यसरी बन्ने एउटा यसरी तपाईँलाई यसरी कन्स्ट्रेन्ट्सहरू दिन्छ, कन्स्ट्रेन्ट्सहरू दिएर के भन्छ भन्दाखेरि एउटा पोलिगन बन्छ भन्छ र यसरी बन्ने जुन पोलिगन हुन्छ यो पोलिगनको तपाईँ के गर्नुहोस् भन्दाखेरि यो पोलिगनको तपाईँले म्याक्सिमम कर्नरहरू फाइन्ड गरेर त्यसको म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नुहोस् भनेर तपाईँलाई प्रश्न जसरी पनि सोध्न सक्छ। तपाईँले म्याक्सिमम र मिनिमम मात्र हेर्न नजानुहोस्, तपाईँले के के हेर्ने अरे? तपाईँले सोल्युसन एरिया निकाल्न सिक्नुपर्छ। तपाईँले के हेर्ने अरे? तपाईँले यसरी दिएको कन्स्ट्रेन्ट्सहरू युज गरेर तपाईँलाई के दिन्छ भन्दा एउटा पोलिगन बन्छ, त्यो पोलिगनको कर्नर्सहरू निकाल्नुहोस् पनि भन्छ अथवा भर्टेक्सहरू निकाल्नुहोस् भन्छ, त्यो भर्टिसेसहरू पनि तपाईँले निकाल्न सक्नुपर्छ। र म्याक्सिमम र मिनिमम त तपाईँले यहीँबाट हेर्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, अब हामी के गर्दैछौँ, यो रिजनलाई हामी सेड गर्दैछौँ। यसलाई हामी यसरी सेड गरिदिउँ। हेर्नुहोस् है, तपाईँहरूले मजाले सेड गर्नु होला। हेर्नुहोस् त, सेड गर्ने बेलामा पनि धेरै जस्तो विद्यार्थीले बिगार्नुहुन्छ। तपाईँले सेड गर्ने कसरी भन्ने कुरा पनि तपाईँहरूले सिकिसक्नु भएको छ होला स्कुलमा। अब तपाईँहरूले यसरी सेड गर्दा पनि केही फरक पर्दैन। यहाँ भने मैले क्लियर बनाउनको लागि मैले यसरी सेड गर्दैछु है। अब हेर्नुहोस् त, अब हेर्नुहोस् है, हामी के गर्दैछौँ भन्दा यहाँ यदि तपाईँले यो फिगरमा हेर्नुभयो भने यहाँ तपाईँले एउटा के गरेको देख्नुहुन्छ, तपाईँले यस्तो खालको एउटा यहाँ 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 तपाईँले काटेको देख्नुहुन्छ भने यो भनेको हाम्रो एउटा के हो, एउटा पोलिगन भन्छ। अब हेर्नुहोस् त, हामी त्यो पोलिगनको भर्टिसेसहरू फाइन्ड गर्दैछौँ। हेर्नुहोस् है, सबैभन्दा पहिला यहाँ हेर्नुहोस् त, एउटा कर्नर हाम्रो यहाँ बनेको छ। हेर्नुहोस् त, कर्नर हाम्रो एउटा यहाँ बनेको छ। यो कर्नर भनेको हामी ए लिँदैछौँ, यो भनेको हाम्रो कति आयो, यो हाम्रो 0, 0 आयो। फेरि हेर्नुहोस् त, अर्को कर्नर भनेको हाम्रो यहाँबाट यसरी गएर एउटा अर्को कर्नर के यहाँ थिम बनेको छ, यो भनेको हाम्रो कति हुन्छ भन्दाखेरि यो भनेको हाम्रो 1, 0 हुन्छ है। यसलाई हामी बी मान्दैछौँ, 1, 0 हुन्छ। फेरि अर्को कर्नर हेर्नु न, हाम्रो यहाँनिर आएको छ, अर्को कर्नर हाम्रो यहाँनिर आएको छ, यसरी आएको छ। यो भनेको हाम्रो कति छ, यो भनेको हाम्रो 3 छ। अनि यताबाट हाम्रो यो हेर्नुहोस् त, यहाँ 1 थियो। हेर्नुहोस् त, यो भनेको हाम्रो कति छ भन्दाखेरि यसरी जाँदा 3 भयो, यसरी जाँदा कति भयो, सी भनेको हाम्रो कति भयो, सी भनेको हाम्रो 3, 1 भयो है। त्यस्तै गरी फेरि अर्को कर्नर भनेको हाम्रो यहाँनिर आएको छ, यो भनेको हाम्रो के हो, 0 को लाइनमा 4 छ भनेपछि डी भन्ने पोइन्ट कति आएको छ, 0, 4 आएको छ भने therefore the corners of the polygons are के के लेख्नुहोस् तपाईँले है। तपाईँलाई यदि इक्जाममा सोध्यो भने सोल्युसन एरिया देखाउनुहोस्, त्यसपछि तपाईँले यसरी यहाँबाट हेर्नुहोस् त, यसरी यसलाई सेट गर्दाखेरि यसलाई यसरी यसरी हाले पनि हुन्छ है, तपाईँहरूले यसलाई यसरी काटे पनि हुन्छ है। त्यसरी काटेर तपाईँ के गर्नुहोस्, यसरी काट्दाखेरि पनि तपाईँको राम्रै देखिन्छ भने तपाईँले गर्नुहोस् है। यति हो, तपाईँको सफा देखिन पर्यो, राम्रो देखिन पर्यो। तपाईँले सेड गरेको कुरा चाहिँ रफ देखिन भएन। तपाईँले यसरी पेन्सिलले यसरी छोपेर तपाईँले सेड गर्नुहुन्छ भने पनि केही समस्या हुँदैन। तपाईँको जस्ट के हुनु पर्यो, यो रफ हुन भएन, सफ हुन पर्यो। तपाईँको कर्नर्सहरूभन्दा तल बाहिरपट्टि आएर तपाईँले सेड गरेको हुनुहुन्न, ठ्याक्क तपाईँको कर्नर्सहरू छुट्टिने खालको हुनु पर्यो। र यो जुन फिगर हो, यो फिजिबल सरी सोल्युसन एरियाको जुन फिगर हो, यो चाहिँ तपाईँको क्लियर देखिन पर्यो है। अब मैले चाहिँ यहीँ तलसम्म चाहिँ गरेको छु, यो तल चाहिँ आउँदैन है। मैले चाहिँ यति चाहिँ मिस्टेक भएको छ मेरो, के भन्छ तान्दाखेरि मैले ख्याल गरिनँ अघि कर्नर बन्छ भन्ने कुरा। हेर्नुहोस् त, यति यो कर्नर योभन्दा यो लाइनभन्दा तलपट्टि तपाईँहरू आउनुहुन्न, यो यसलाई काट्नु होला तपाईँहरूले है। अब हेर्नुहोस् त, त्यसो भए हामीले के गर्नुहोस् भन्दाखेरि हामीले ए भनेको हेर्नुहोस् त, ए भनेको हाम्रो कति आएको छ, ए भनेको हाम्रो 0, 0 आएको छ। यो कर्नर्सहरू हो, भर्टिसेसहरू हो। बी भनेको हाम्रो कति आएको छ, बी भनेको 1, 0 आएको छ। सी भनेको हाम्रो कति आएको छ, 3, 1 आएको छ। डी भनेको हाम्रो कति आएको छ, 0, 4 आएको छ भने यही भर्टिसेस यही कर्नर्सहरूको अब हामी के गर्दैछौँ, म्याक्सिमम र मिनिमम भ्यालु निकाल्दैछौँ। तपाईँहरूले यदि पोलिगनको कर्नर्स निकाल भनेर भन्यो भने तपाईँहरूले यसरी यसलाई के गर्नुहोस्, यसरी कर्नर भनेर देखाउनुहोस्। यदि तपाईँहरूलाई यसको सोल्युसन एरिया कुन हुन्छ भनेर देखायो भने यो तपाईँको सोल्युसन एरिया तपाईँले सेड गरेर देखाउनुहोस्। Therefore the shaded region ABCD is a, यसरी एबिसिडी लेखिदिनुहोस् अनि is a solution area भनेर तपाईँले लेखिदिनुहोस्। अब भने हाम्रो क्वेसनले भने म्याक्सिमम र मिनिमम निकाल्न भनेको कारण म के गर्दैछु, म्याक्सिमम र मिनिमम भ्यालु निकाल्दैछु।
अब हामी फर म्याक्सिमम र मिनिमम भ्यालु निकाल्दैछौँ। हेर्नुहोस् त, फर म्याक्सिमम अब हामी लेख्दैछौँ for maximum and minimum value. हेर्नुहोस् त, फर म्याक्सिमम एन्ड मिनिमम भ्यालुको लागि हामी लेख्दैछौँ। तर बधाई छ, यदि तपाईँले यो एक घन्टा यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो 4 नम्बर आफ्नो गोजीमा राख्दै हुनुहुन्छ। हेर्नुहोस् त, अब हामी के गर्दैछौँ, कर्नर्स ए भनेको कति छ, 0, 0 छ है। कर्नर्स ए भनेको 0, 0 छ। बी भनेको हामीले कति लिएको छ हेर्नुहोस् त, बी भनेको हाम्रो 1, 0 छ, 1, 0 छ। सी भनेको हाम्रो कति छ, सी भनेको हाम्रो 3, 1 छ र डी भनेको हाम्रो कति छ, 0, 4 छ है। एकचोटि रिचेक पनि गर्ने। अब हेर्नुहोस्, अब्जेक्टिभ फङ्सनमा हामी यो राख्दैछौँ 5x plus 4y भनेको मतलब 5 into 0 plus 4 into 0 equals to कति हुन्छ, यो त डाइरेक्टली तपाईँ 0 लेखिदिन पाउनुहुन्छ। 0 प्लस 0 भनेको कति हुन्छ, 0। अब यहाँ फेरि के हुन्छ, त्यस्तै बी नम्बरको 5x भनेपछि हेर्नुहोस् त हामी कति लेख्न पाइयो, 5 इन्टु 1। हेर्नुहोस् त, यो भनेको एक्स हो, यो भनेको वाइ हो। 5 इन्टु 1 प्लस यो भनेको कति हुन्छ, 4 इन्टु 0 भनेको हामीले 0 लेख्न पाइयो। 5 1 जा 5 प्लस 0 भनेको कति हुन्छ, 5 हुन्छ है। त्यस्तै यो भनेको कति हुने भयो, 5 into 3 plus 4 into 1 is equals to 5 3 जा 15, 15 प्लस 4 इन्टु 1 भनेको 4, 15 प्लस 4 भनेको कति हुन्छ, 19 भयो। त्यस्तै हेर्नुहोस् त, 5 into 0 plus 4 into 4 equals to कति हुने भयो, 0 प्लस 16 भनेको कति हुन्छ, 16। अब भन्नुहोस् त यो मध्ये म्याक्सिमम भ्यालु कुन होला, स्याबास, यो भनेको हाम्रो के हुन्छ, यो म्याक्सिमम हुन्छ। यो भनेको हाम्रो के हुन्छ, यो भनेको हाम्रो म्याक्सिमम हुन्छ। र यो 0 हेर्नुहोस् त, सबभन्दा मिनिमम भ्यालु कुन छ, 0 भनेपछि यसलाई हामीले के लेख्दैछौँ, यसलाई हामीले मिनिमम लेख्दैछौँ। सकियो जस्तो लाग्यो होला, हेर्नुहोस् है, सकियो छैन। देयरफोर अब हामी के लेख्दैछौँ, देयरफोर the maximum, हेर्नुहोस् त, the maximum value is कति हुन्छ, is 19 at point कति हो, एट पोइन्ट कति हुन्छ, हेर्नुहोस् त, पोइन्ट कति हो, at point 3, 1, at point 3, 1 and minimum, हेर्नुहोस् त, minimum is 0 at point, हेर्नुहोस् त, एट पोइन्ट कति, 0, 0 लेखेर तपाईँले यसरी यसलाई पनि के गरिदिनु भयो भने, यसरी अन्डरलाइन गरिदिनु भयो भने तपाईँको पुरा अङ्क तपाईँहरूले ल्याउनु हुनेछ। आशा गर्छु तपाईँहरूले यो लेसन मजाले बुझ्नुभयो। अब यस सम्बन्धी तपाईँलाई के कति डाउट छ, यस सम्बन्धी तपाईँ अरू प्रश्नहरू हेर्नुहोस्। तपाईँले 2080 को लुम्बिनी प्रोभिन्समा है, लुम्बिनी प्रोभिन्समा आएको क्वेसन पनि हेर्नुहोस्, जहाँ तपाईँलाई के भनेको छ भन्दा, जहाँ तपाईँलाई एउटा भेरिएबल ए को भ्यालु या पी को भ्यालु निकाल्न भनेको छ, त्यो 2080 को क्वेसन पनि तपाईँले हेर्नुहोस्। त्यसको लागि केही गर्नु पर्दैन, अरू सबै स्टेप सेम हुन्छ। यहाँनिर आएर हामी के गर्छौँ, यहाँनिर आएर कुनै एउटा भेरिएबलमा हामी ए थपिदिन्छौँ, त्यसको भ्यालु हामी क्यालकुलेसन गरेर निकालिदिन्छौँ, त्यति मात्र हो, अरू केही पनि छैन। त्यसलाई तपाईँहरूले ट्राई गर्नुहोला र तपाईँहरूले एकदमै स्पष्टसँग बुझ्नुभयो भन्ने आशाका साथ आजको लागि बिदा हुन्छु। नमस्ते।